देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, ब्याङ्किङ कसूर तथा सजाय यो हाम्रो समाजमा एउटा जटिल समस्याको रूपमा देखा परेको छ र यो समस्याबाट मुलुकलाई निकास दिनका निमित्त अहिलेको संशोधन आएको छ। यसको म समर्थन गर्न चाहन्छु। बैंक तथा वित्तीय संस्थामा रकम भएको झुट्टो विवरण पेश गरेर ठगी गरी अरूको सम्पत्ति हडप्ने र यस प्रकारले समाजमा एक किसिमको विकृति, खास गरेर युवा व्यवसायीहरूमा यस किसिमको विकृतिबाट ग्रसित हुने सम्भावना छ र यो सम्भावनालाई हामीले पूर्ण रूपले नियन्त्रण गर्न नसके मुलुकमा आर्थिक गतिविधि ठप्प हुने परिस्थितिको पनि सिर्जना हुन सक्छ। यस किसिमका गतिविधिबाट अहिले अदालतहरूमा धेरै सङ्ख्यामा यसका मुद्दाहरू छन् र ती मुद्दाहरू छिनिन धेरै लामो समय लाग्ने गरेको छ। यो अदालतको चापलाई र यो ब्याङ्किङ कसुरलाई अहिलेको विधेयक हामीले पारित गरिसकेपछि यसलाई व्यवस्थित गर्नका निमित्त यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। प्रस्तुत संशोधन विधेयकले चेक धारक, ब्याङ्क र वित्तीय संस्थामा सरकारी ब्याङ्क भन्ने शब्दहरूको बारेमा परिभाषालाई स्पष्ट गरेको छ। सहकारी ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट सहमति प्राप्त नगरी ब्याङ्किङ कारोबार गर्न नपाउने व्यवस्था गरेको छ। यो विधेयकमा ब्याङ्कमा खाता मौजुदा नभई चेक जारी गर्न नपाउने व्यवस्था गरेको छ र मुद्दा परे पनि दुवै पक्षलाई सम्बन्धित अधिकारी र यदि त्यो मुद्दा अदालतमा गएको रहेछ भनेदेखि सरकारी वकिलको मातहतमा रहेर मिलापत्र गराउन सक्ने प्रावधान यो विधेयकमा व्यवस्थित छ। यी कुराहरूको बावजुद पनि यो विधेयकमा केही कुराहरू म सम्मान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। केही कुराहरू सुधार गर्नु जरुरी छ। हालको प्रावधानले आर्थिक कारोबारमा संलग्न पक्षलाई अनावश्यक दबाब दिन सक्छ। यसलाई यथोचित बनाउने कानुनी व्यवस्थाको तर्जुमा गर्न जरुरी छ। सूचना प्रविधिको युगमा डिजिटल भुक्तानी, खास गरी क्रिप्टो करेन्सी, डिजिटल वालेट वा फिनटेक आदिको नियमनका लागि कानुनी व्यवस्था आवश्यक छ। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा अदालती प्रक्रिया लामो छ, यसको समाधानमा ध्यान दिनु जरुरी छ। चेक बाउन्स जस्ता अपराधमा हुने जरिमाना र कैदलाई सन्तुलित व्यवस्था गरेर व्यावसायिक मैत्री नीतिलाई समेत ध्यान दिनु आवश्यक छ। साना व्यवसायी, किसान वा गरिब सर्वसाधारणलाई ब्याङ्किङ प्रणालीले अझै पीडित बनाउने स्थिति आउन नदिनतर्फ सरकार सचेत हुनु जरुरी छ। ऋणी तथा सर्वसाधारणको संरक्षणका लागि मिटर ब्याजीबाट पीडित व्यक्तिहरूले न्याय कसरी पाउँछन्, यस विषयलाई कानुनमा स्पष्ट रूपमा राख्न जरुरी छ। म अन्तमा सभामुख मार्फत सरकार र अर्थमन्त्रीजीको विशेष रूपले ध्यान आकृष्ट गर्न चाहन्छु। कानुनको कार्यान्वयन पक्षलाई बलियो बनाउन आवश्यक संस्थागत संरचना बनाउनतर्फ सरकारको ध्यान जानुपर्छ। यदि हामीले त्यो संस्था बनाउन सकेनौँ भनेदेखि यसलाई व्यावहारिक रूपमा जसरी यसबाट समाजले र अर्थतन्त्रले लाभ लिनुपर्ने हो, त्यो लाभ लिन नसक्ने स्थिति आएको हुनाले त्यो संयन्त्र बनाएर यसलाई व्यवस्थित बनाउनका निमित्त म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।